10 वर्ष पनि छ, तर के गर्ने भन्दाखेरि तिमीले छोड्यौ यो अहिले नै जागिर लगेर जाऊ, 40 लाख लगेर जाऊ, कि तिमी अब 10 वर्ष छ, 8 वर्ष छ, खुरुखुरु जागिर खानलाई त्यति गर अनि पेन्सन पकाएर जाऊ भन्दाखेरि कोही कोहीले के गर्छ भन्दा, ओहो यो त ठुलो आकर्षण दिने खालको योजना हो नि, मसँग उमेर छ, अझै मैले जागिर छोडेर बाहिर गएँ भने अर्को काम गर्नु सक्छु, त्यतातिर पनि म पेन्सन पकाउनु भ्याउँछु, अहिले नै 50 लाख 40 लाख लिएँ भने यसले म केही जोड गर्छु। त्यस्तो पनि हुन्छ नि, हुँदैन? त्यस्तो गरेर कति जवानहरूले समयमा जागिर पनि छोड्नु सक्छ। त्यसलाई आकर्षित योजना अथवा गोल्डेन ह्यान्डसेक पनि भन्छ के, गोल्डेन ह्यान्डसेक, हात मिलाउने होइन, बिदा दिने, धेरै रुपियाँ दिएर, अनि ऊ लिएर जान्छ, अनि त्यसले व्यापार सुरु गर्छ, व्यवसाय सुरु गर्छ अथवा घर बनाउँछ। ऊ ल है म चाहिँ अब तिमीहरू गर्दै गर भनेर परिवारलाई जिम्मा दिएर विदेशतिर लाग्नु पनि सक्छ। यस्तो हुन्छ। अब सबभन्दा मन नपर्दो अर्को जागिर, जागिरदार 4 वर्ष प्रोजेक्टमा फेज आउट भएर जाने प्रोजेक्ट पनि होइन, तर हट्नुपर्छ। त्यसलाई गलत्याएर हटाइन्छ। किन हटाइन्छ? त्यो बदमास हो। कर्मचारी किन राखिन्छ भने त्यसले त्यो कम्पनीको हित गरोस्, कम्पनीको उन्नति गरोस्, कम्पनीलाई मालामाल बनाओस्, नाफामा ल्याओस्, सरकारको कार्यालयमा सबै तपाईँको के अरे सेवाग्राहीहरूलाई चित्त बुझ्ने खालको सेवा दियोस्, तर दिनु सक्दैन त्यसले, त्यो गर्दैन। निन्द्रा लाग्दो मान्छे छ, एकदमै के अरे दिगदार लाग्दो मान्छे छ। कोही सेवाग्राही कार्यालय जान्छ, काम पर्यो भनेर फाइल उतातिर तन्क्याएर जा भोलि आइज भनिदिन्छ, गुनासो गर्ने अवस्था सिर्जना गर्छ। अथवा कम्पनी आमा भने त झन् तपाईँको झिँगा धपाउँछ, यता निदाएर बस्छ। त्यो पनि वाक्कै लाग्दो हुँदाहुँदै केहीसम्म त मान्छेले सहनु सक्छ। तर अर्को यस्तो छ जसले कम्पनीलाई डुबाइराखेको छ, भ्रष्टाचार गर्छ, उसले मनपरी गर्छ त्यो त्यहाँको पैसालाई, पैसाको त्यो सबै डाडु पनि आफूले लिएको हुन्छ, आफ्नो हातमा अधिकार छ, आफ्नो जिम्मामा सब चिज छ भन्छ, जे मन लाग्यो त्यो गर्छ। आज लाख रुपियाँ निकाल्यो, उडाउँछ, कुन दिशातिर हुइकिन्छ होइन, हुइकिन्छ, अनि त्यहाँनिर राम्रो राम्रो होटेलमा गएर बस्छ। ल एउटा योजना बनाए भन्छ, झिँगा मार्ने योजना हुन्न, त्यो गर्छ नि। त्यसले के गर्यो? त्यसले कम्पनी नोक्सान मात्रै गर्यो। अर्को दिन आइपुग्छ, फेरि अर्को योजना बनाउँछ, अर्को फेरि आउँछ, जान उ गर्छ, कतातिरको एउटा योजना बनाउँछ, कतातिर के गर्छ, अनि त्यसबाट तपाईँको कुम्ल्याउँछ। कम्पनीको मालिकको हालत के हुन्छ? अर्बपति कम्पनीको मालिक छ भने पनि उसको व्यवस्थापक चोरी काम गर्ने छ भने कम्पनी डुबाउँदैन। तपाईँले हेर्नुभयो अहिले हामीले पढ्दै गरेको खण्डमा यो व्यवस्थापकको जागिर कसरी जाँदैछ त? मालिकले थाहा पायो त्यो व्यवस्थापकको बारेमा, यो व्यवस्थापकले फल्नाले फल्नाले तपाईँको सम्पत्ति मन परी ढङ्गले उडाउँदैछ, त्यही भनेको छ नि। त्यति बेलासम्म मालिकले साह्रै विश्वास गरेको छ, पत्याएको छ, हिसाब मागेको छैन, रेकर्ड मागेको छैन, के के गरेको छ, कसरी मासेको छ त्यो मतलब छैन, उसलाई त्यो केही प्रभाव छैन। तर जब आफ्नो वरिपरिको मानिसहरूले भन्यो, अरू कर्मचारीले भन्यो, तपाईँको सम्पत्ति यो व्यवस्थापकले मन परी ढङ्गले उडाइराखेको छ भनेपछि मालिकले हेऱ्यो, तेरो बारेमा मैले जे सुनिराखेको छु, तैँले यहाँ के गरिराखेको छस्, अब त्यो गरिराखेको कुरो लुकाइएको छैन, बडो स्पष्टसँग मलाई बताइएको छ, मैले बुझिसकेको छु। अब तैँले कसरी राखेको छस् हिसाब किताब, त्यो हिसाब किताब सबै यहाँ मलाई दे। एक नम्बर। दुई नम्बर के, अबसम्म त व्यवस्थापक थिइस्, जागिरे थिइस्, अब उसो त यो व्यवस्थापकको जिम्मेवारीबाट पनि हट्छस् भनेको छ नि, होइन त? व्यवस्थापकलाई हटाइदिएको छ। अब यो व्यवस्थापकलाई थाहा भयो, त्यो के अरे छलछाम गरेको थिएँ, थाहा पायो, अब मलाई जागिरबाट हटायो। यो कुनै सेवा अवधि पुरा गरेर होइन, रिटायरमेन्ट हुने अवस्था भएर होइन, पेन्सन पाकेर होइन, प्रोजेक्टहरू सिद्धिएर होइन, तर गरेको बदमासी, मैले गरेको बदमासी थाहा पाएर मलाई हटाइँदैछ। त्यो उसलाई स्पष्ट थाहा भयो। अब उसलाई खुल्दुली भयो, डर भयो, एउटा केही न केही त म गरेर जान्छु, केही न केही त गरेर जान्छु। अब जागिर छोडेर गएपछि यति राम्रो शानसँग बस्ने खाने गरेको अवस्थाबाट बाहिर आउने बित्तिकै त मलाई दुःख हुन्छ। हलो जोत्न सकिन्न, कोदालो खन्न सकिन्न, माग्नु पनि सकिन्न। खेल्यो नि कुरा, खेल्छ नि है। अनि उसले, यो व्यवस्थापकले मनमा नै सोच्यो, विचार गर्यो, यो ठाउँमा मेरो जति इज्जत थियो, व्यवस्थापकको रूपमा जति मान थियो, त्यो सँगसँगै मैले पाइराखेको तलब सुविधाले जति मैले मजमस्ती गर्न सक्थेँ, नाम थियो, दाम थियो, सब थियो। तर अब योबाट बाहिर हट्ने बित्तिकै चाहिँ मेरो नाम र दाम पनि जाने भयो। तर म एउटा चिज गर्छु, हलो जोत्न सक्दिनँ, कोदालो खन्न सक्दिनँ, माग्न सक्दिनँ, तर म यस्तो चाहिँ काम गर्छु जुन काम गराइले मलाई मानिसहरूले कहिल्यै नबिर्सुन्, तर उनीहरूले उनीहरूको घर घरमा मलाई स्वागत गरून्, घरमा बोलाउन्, त्यो भन्छ कि उसले। अनि छिट्टो छिट्टो, त्यसै यसलाई चतुर यहाँ भनेको छैन, चतुर व्यवस्थापक यहाँ भनिएको छैन। उसले के गर्छ भने मालिकबाट ऋण लिनेहरूलाई बोलाउँछ, भेला गर्छ, बोलाउँछ अनि भन्छ, ए यो मालिकबाट तैँले कति सम्पत्ति, कति लिएको छस् ऋण, तैँले कति ऋण लिएको छ? अनि त्यसले भन्छ, जसले तेल लिएको थियो नि, तेल लिनेले चाहिँ भन्छ, मैले 3000 क्विन्टल तेल लिएको छु, छिटोले तेरो तमसो त्यहाँ छिटोले ल्याउँछ, खर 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 ले कत्रो मान्छे, मैले त 3000 लिटर तेलको ऋण त बोक्नु के अरे कम के अरे गर्दन भाङ्गै भाङ्गै बोक्नु पर्थ्यो, कहिले तिर्ने कसरी तिर्ने, चिन्ता र पिरमा कतिन्जेल बाँच्ने, तिर्न नसक्दासम्म त चिन्ता हुन्थ्यो नि त। 3000बाट एकैचोटि 1500मा झर्दा त धेरै हल्का भयो नि, कति खुसी भयो होला यो। अनि अर्कोलाई भन्छ, छिटो तेरो चाहिँ कति छ? मेरो चाहिँ 350 क्विन्टल गहुँ छ, 350 क्विन्टल गहुँ छ, 50 क्विन्टल हटाइहाल, 300 मात्रै ले, 300 ल्याउँछ। अब त्यो 350 क्विन्टलबाट 300 क्विन्टलमा झर्दा 50 क्विन्टल मिना भयो। तपाईँ अनुमान गर्नुहोस् त, यो व्यवस्थापक मालिक हो? मालिक त होइन नि, यो धन यसको हो? होइन नि, धन त अर्काकै हो नि।
त्यति बेलासम्म कति बदमासी गरेको थियो, कति चोरी गरेको थियो, कसरी उडाइराखेको थियो, त्यही उडाइराखेको कारणले मालिकले उसलाई त्यो व्यवस्थापकको जिम्मेवारीबाट हटाउँदैछ। हट्दै जाँदाखेरि उसले अर्को बदमासी यसरी गरेर देखाइदिन्छ कि 3000 लिटर तेल हुनेको एकैचोटि 1500मा झारिदिन्छ, 350 क्विन्टल गहुँ हुनेको 50 मिना गरेर 300मा झारिदिन्छ। यस्तो त यो दुईजना त तपाईँको यहाँ भन्यो कतिको गर्यो होला, जति धेरैको गर्यो त्यति धेरैले वाह वाह वाह, यो चाहिँ हो हाम्रो मालिक, यसले नै आफ्नो गोजीबाट दियो, यसले नै घटाइदियो भनेर सम्झेनन् होला, सम्झिन्छन् संसारिक मानिसहरूले है। इमान्दार, नैतिकवान चरित्र भएकोले ऋण बोक्छ तर ढाँट्दैन, मनले मान्छ त मान्दैन नि, मान्दैन नि। तपाईँले देख्नुभयो होला 1-2 महिना 2-3 महिना अगाडि तपाईँको जुलुसहरू, ब्याङ्कबाट लोन लिएर आएको मेरो मिना हुन्छ भने बरु उफ्रिन्छु म, यस्तो देखियो नि त। ठिक यस्तै नेपालीमा एउटा भनाइ छ, चोरेको धन फुपूको श्राद्ध। फुपूको श्राद्ध गर्नलाई आफ्नो खर्च हुँदैन, चोरेको खर्च गर्दा के भयो त? जस्तै के यो मान्छेले यस्तो काम गर्यो, अब त्यो भएपछि त के हुन्छ, बिचरा मालिक आफै पनि तारिफ गर्नु पुग्छ के यो व्यवस्थापक, वाह कति कति चतुर मान्छे यो, यसको चतुर्याइसँग त म पनि केही गर्न सक्दिनँ। मालिकले पनि वाह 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 तारिफ गर्छ। के गर्नु, सबै उसको बनाइहाल्यो। अब बनायो नि त, अब ऋण खानेहरूलाई अब उसले आफ्नो बनायो, वाह भन्नु परेन, गर्नु के गर्नु सकिन्छ, वाह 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 भन्यो अरे क्या। अनि यहाँनिर प्रभुले भन्नुहुन्छ, के भन्नुहुन्छ भन्दाखेरि तपाईँको विशेष गरिकन तपाईँको यहाँनिर तपाईँको 8 पदमा, 8 पददेखि म भन्छु, जब त्यसको मालिकले त्यस अधर्मी व्यवस्थापकको तारिफ गर्यो, अब त्यसको मालिकले त्यस अधर्मी व्यवस्थापकको तारिफ गर्यो किनकि त्यसले चतुर्याइसित काम गरेको थियो। मालिकले त जागिरबाट हटाउँदैछ, फेरि तारिफ गर्छ। त्यसको चतुर्याइदेखि मालिक पनि नतमस्तक भयो नि। अनि किनकि यस संसारका मानिसहरू आफ्नै पुस्ताका अरू मानिसहरूसँग व्यवहार गर्दा ज्योतिका सन्तानभन्दा अझ बढी चतुर हुन्छन्। संसारको मानिसहरू आफ्नै पुस्ताको मानिस अर्कोसँग व्यवहार गर्नुपर्दा ज्योतिका मानिसहरूभन्दा चतुर हुन्छ। को अर्थ के? चतुर्याइले नाम कमाउँदो रहेछन्, चतुर्याइले दाम कमाउँदो रहेछन्, चतुर्याइले मानिसहरूको बखान बताउँदो रहेछन्। तर ज्योतिका मानिस भन्दा भनेको अर्थ के हो? तपाईँ र म जो ज्योतिमा हिँड्छौँ, जो क्रिस्चियन हौँ, जो ख्रिस्ट सँगसँगै हिँड्छ, उनीहरूभन्दा ऊ चतुर हुन्छ, चतुर हुन्छ ज्योतिको मान्छे। यसको अर्थ तपाईँ र मैले चाहिँ त्यसो गर्नुहुन्न। यदि मैले 3000 लिटर तेल ऋण लिएको हो भनेदेखि, बक्कैदासँग लिएको हो भनेदेखि मालिक आफैले त सक्दैनस् तिर्नलाई, बरु म आधी मिना गर्छु, होइन भइहाल्यो केही छैन, म तँलाई 3000 मिना गरिदिन्छु भन्यो भने त्यो ग्रेस, त्यो अनुग्रह हो। तर अर्को बिचको दलालले घटाइदिनु भनेको क्रिस्चियनहरूको निम्ति, तपाईँ र मेरो निम्ति आशिषित होइन त्यो। ज्योतिको सन्तानले, ज्योतिमा हिँड्नेहरूले गलतलाई गलत भन्नु सक्नुपर्छ, तर यिनीहरू त खुसी भएन। जस्तो हाम्रो भिड पनि त खुसी हुन्छ नि, भिड छ नि होइन, सबै नहोला, मासमिसमा केही सत्य होला, केही झुट होला, केही गडबड होला, तर तपाईँ र मैले छुट्याउनु पर्ने, तपाईँ र मलाई चाहिँ विवेकले के भन्छ त, त्यो चाहिँ ख्याल गर्नुपर्छ। मैले भन्नु खोजेको कुरो चाहिँ त्यो हो। र यहाँनिर अर्को कुरा 9मा आएर 9 पदमा के भनिएको छ भने, म तिमीहरूलाई भन्दछु आफ्नो निम्ति संसारको धनले मित्रहरू बनाऊ र जब त्यो धन शेष हुन्छ तब तिनीहरूले तिमीहरूलाई अनन्त वासस्थानमा स्वागत गर्ने। यहाँ तपाईँ मैले एकदम ध्यान दिनुपर्ने कुरा यहाँ छ। के हो भन्दाखेरि तपाईँ र मैले यसबाट बुझ्नुपर्ने एउटा कुरा, सिक्नुपर्ने एउटा कुरा, यो त तपाईँको चतुर व्यवस्थापक मात्रै होइन, यो इमान्दारी त हुँदै होइन, यो बेइमान हो, यो चोर हो, यो अधर्मी पनि हो नि। 8 पदमा त अधर्मी भनेको छ नि त, यहाँ अधर्मी हो यो। तर के भएको छ भने यहाँको अवस्था चाहिँ के हो भन्दाखेरि यसले जागिर छोड्नुपर्ने अवस्था छ। जागिरबाट यसलाई हटाइँदैछ, यसको जागिर जाँदैछ। जागिरको अब जान्छ भने त्यो पछिको दिन मैले कस्तो बनाउने, रिटायर भइसकेपछि मैले के गर्ने, कसो गर्ने, के गर्दा चाहिँ जीवन चाहिँ अलिकति त्यस्तै प्रकारको रसिलो हुनसक्छ, त्यस्तै प्रकारको अलिक सुखद हुनसक्छ, त्यस्तै प्रकारको राम्रो हुनसक्छ, असल हुनसक्छ, जो टर्रो हुँदैन, दुःखदायी हुँदैन। मेरो जसै जागिर जान्छ उसै जान्छ, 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 तर म जागिरबाट हटिसकेपछिको अवस्था चाहिँ कसरी राम्रो बनाउने, कसरी मानिसहरूले उनीहरूको घरमा मलाई सत्कार गर्न सक्छन्, त्यो सत्कार गर्ने अवस्था मैले कसरी सिर्जना गर्ने, त्यो सोच्यो नि उसले। हलो जोत्ने काम उसले म सक्दिनँ भन्यो, कोदालो खन्ने कुरा सक्दिनँ भन्यो, चोर्ने कुरा म सक्दिनँ भन्यो। इज्जतका साथ मानिसहरूले मलाई घर घरमा स्वागत गर्ने वातावरण बनाउँछु भनेर चनचतुर्याइपूर्वक अर्को बदमासी गरेर उसले त्यो अवस्था सिर्जना गर्यो, होइन त? अनि तपाईँ र मलाई आज यो धरतीमा, यो जीवनमा तपाईँ र मलाई यो खण्डले सिकाएको कुरा 9 पदमा प्रभु स्वयंले भन्नुभयो, म फेरि दोहोऱ्याएर पढ्छु, म तिमीहरूलाई भन्दछु आफ्नो निम्ति संसारको धनले मित्रहरू बनाऊ, संसारको धनले तिमीहरूले पनि मित्र बनाऊ। ठ्याक्कै त्यो चोरको जस्तो कपी गर भनेको होइन नि, फेरि नभुल्नु होला। यो चतुर व्यवस्थापक यसको नाम त्यसै दिएको छैन, गर्नुपर्ने त यो कुरो छ भन्ने कुरा होइन नि। फेरि के हो भन्दाखेरि तपाईँ ज्योतिको सन्तान भएर ज्योतिकै सन्तानको रूपमा पनि तपाईँले के गर्न सक्नुहुन्छ? मानिस बनाउन सक्नुहुन्छ। यस्तो मानिस बनाउन सक्नुहुन्छ कि यस्तरी यस्तरी तपाईँको संसारको धनले, तपाईँको हातमा भएको संसारको धनले तपाईँ यस्तो काम गर्नुहोस्, यस्तो काम गर्नुहोस् ताकि तपाईँलाई अनन्त वासस्थानमा स्वागत मिलोस्। यसलाई त यो चतुर व्यवस्थापकलाई बास के अरे 3000 क्विन्टल, ए, 3000 लिटर तेलबाट 1500 लिटरमा झारिदिने 50% मिना गरिदिएको घरले गरिदिएकोले स्वागत गर्ने अवस्था सिर्जना भयो।
350 क्विन्टल गहुँबाट 50 क्विन्टल मिना गरिएको घरले उसलाई स्वागत गर्ने भयो। अरू यस्तो अनगिन्तीहरू होला ऋणीहरू जसले स्वागत गर्ने भए। तर तपाईँ र मलाई चाहिँ स्वागत कसरी गरियोस्? तपाईँ र मसँग पनि संसारको धनै हो। एकछिनलाई कुनै प्रधानमन्त्री होस्, उसको क्याबिनेट होस्, भ्रष्टाचार मुक्त देश बनाउँछु भनेर अठोट गर्छ र काम गर्छ, पुल बनाउँछ, बाटो बनाउँछ, सहरलाई तपाईँको सफा राख्छ, गरिबी घटाउँछ, रोजगारी बढाउँछ, कल कारखाना उद्योग खुलाउँछ, उसको पालामा देशमा ठुलो परिवर्तन ल्याउँछ। एक दिन मरेर गयो भने पनि त्यो प्रधानमन्त्री होस्, उसको क्याबिनेट होस्, मानिसहरूले सम्झिन्छ। यो सत्य हो नि। वाह, त्यसको पालामा यति राम्रो गरेको थियो, उसको पालामा यति राम्रो गरेको थियो। धन त संसारको हो नि त। कि प्रधानमन्त्री भयो भनेर उसको चाहिँ तपाईँको घर खेती ल्याएर देश बनाउने त होइन नि। सिडिओ होस्, अदालतको न्यायाधीश होस्, जोसुकैले होस्, आफ्नो पालामा आफूले खाइपाई आएको तलब संसारको धन हो, त्यसबाट इमान्दारीसँग काम गरोस्। त्यसलाई कसले पनि बिर्सिँदैन संसारमा पनि। तर तपाईँ र मलाई त अझ यहाँ के भनिएको छ भने अनन्त वास स्थानमा स्वागत गरियोस्। यस्तो काम गर्नुहोस् ताकि अनन्त वास स्थानमा तपाईँ र मलाई स्वागत गरियोस्। कसरी काम गर्ने? तपाईँ र म के गर्छौँ त जुन गराइले तपाईँ र मेरो अनन्त वासस्थानमा स्वागत हुन्छ? यहाँ त तपाईँको व्यवस्थापकलाई त्यो घर घरले ऋण मिना गरिदिएका व्यक्तिहरूले उसलाई स्वागत गर्ने भए, तर अनन्त वासस्थानमा चाहिँ स्वर्गलोकमा चाहिँ तपाईँ र मलाई स्वागत गर्ने गरी काम गर भन्नुहुन्छ प्रभु। त्यसरी त्यस्तो काम गर जसले गर्दा अब यहाँ होइन कि अनन्त वासस्थानमा स्वागत हुनुपर्छ। अस्ति आजभन्दा 2 हप्ता अगाडि सानो एउटा नानी एलिसाले तपाईँको इनाम थापिन् नि, हाम्रो तपाईँको सहायक पास्टरले। त्यो त एउटा तपाईँको एउटा झल्को, एउटा रूप, त्यही मैले भनेको होइन, तर त्यस्तो हुन्छ। यो बाहिर जुत्ता कसले मिलायो, कसरी राख्यो, कसले व्यवस्थापन गर्यो त्यो जुत्ताको, फल्नाले गर्यो। यो काम देखेर म एकदम खुसी भएँ। यस्तोले इनाम पाउनुपर्छ। इनाम घोषणा गरियो, सानो होला त्यो, तर इनाम त हो नि। त्यसबाट तपाईँ र मैले केही सिकेनौँ? निश्चय पनि सिकेनौँ। मण्डलीमा एउटा सानो नानीले त्यति काम गर्न सक्छ भने अरू अझै ठुल्ठुलाले, अरू त्यत्रै त्यत्रै नानीले के गर्नु सक्छ? त्यो सिक्न सकिन्छ नि। तपाईँ एउटा यो पहिलो पत्रुस अध्याय 4 को 10 पद पढ्नुहोस् त अब एकचोटि 10 पद।
4:10। पहिलो पत्रुस 4:10 मा लेखिएको छ, जसले जस्तो वरदान पाएको छ परमेश्वरका अनुग्रहका विभिन्न वरदान पाएका भण्डारे झैँ ती एक अर्काको निम्ति प्रयोग गर। आमेन।
आमेन। वरदान जोसँग छ मण्डलीमा, जोसँग जे वरदान पाएको छ त्यो प्राप्त वरदानले उसले एक अर्कोलाई हित हुने सेवा गर्नुपर्छ भनेको छ। वरदानको बारेमा त तपाईँहरूमा धेरै हेरेको छौँ नि। पहिलो कोरिन्थी 12 अध्यायमा वरदान, विभिन्न खालको वरदानको बारेमा कुरा गर्छ। र यहाँ भएको विश्वासीहरू हरेकलाई प्रभुले वरदान विहीन राख्नुभएको छैन।
सबैलाई वरदान छ। र तपाईँ र म एक अर्थमा सबै व्यवस्थापक हौँ। यहाँ भएको कुनै पनि व्यवस्थापक नहुने होइन, सबै व्यवस्थापक हो। त्यो व्यवस्थापक कसको व्यवस्थापक? प्रभुहरूका महाप्रभु परमेश्वरको व्यवस्थापक, महाराजा प्रभुहरूका महाप्रभुको व्यवस्थापक हरेक हो। त्यति सानो नानी एलिसा जस्तो व्यवस्थापक थिइन् भने, बहिन भने त्यति बेला अरू ठुलो मान्छे हुन सक्दैन। व्यवस्थापक बन्नुलाई, परमेश्वरको व्यवस्थापक बन्नुलाई एमए पास गर्नुपर्छ, बीए पास गर्नुपर्छ, पिएचडी त छोडिदिनुहोस्, 10 एसएलसी पनि चाहिन्न, एसईई पनि गर्नु पर्दैन। उस्तै परे लेख पढ गर्न नजान्नेले पनि व्यवस्थापकको जिम्मेवारी सम्हाल्न सक्छ। आमाले बच्चा जन्माउँछ, त्यो बच्चालाई माया गर्नु सिकाइरहनु पर्छ। परमेश्वरको सेवा गर्ने मनहरू, त्यो तन भएकोहरू, यस्ता व्यवस्थापकहरू हुन्। उसले आफूले पाएको दानको प्रयोग गरेर एकले अर्कालाई हित हुने काम गरेर व्यवस्थापकको जिम्मेवारी पुरा गरिराखेको हुन्छ। गर्दैन? बाबु 4 पद त पढिदिनु भयो, 5 पद पनि के त 10 त पढ्नुभयो, 11 पद पनि पढिदिनु त।
यदि कसैले बोल्दछ भने
बुझ्नुपर्ने कुरा, म जब काम गर्छु, जब मेरो नामलाई अगाडि सार्छु, जब अरूभन्दा पहिले मेरो नाम त्यहाँ राखिनु पर्यो, देखिनु पर्यो भन्ने तरिकाले सोध्छु, त्यस्तो खालको सेवाकाई होइन। सबै गरिसकेपछि अन्ततोगत्व त्यसबाट महिमा चाहिँ परमेश्वरलाई होस्। अनि तपाईँ जे गर्नुहुन्छ, तपाईँले गरेको परमेश्वरको शक्तिबाट गरिएको होस्। परमेश्वरलाई दायाँ बायाँ राखेर आफ्नै बुद्धिले, आफ्नो बलले, आफैले नै कसैले गरेको होइन, मैले नै दिएको यो त जस्तो गरेर गर्ने खालको सेवकाई भनेको होइन। हामी क्रिस्चियन सेवकाई। अब अरू अध्यायको 2, 3 र 4 पनि पढिदिनुहोस् त एकचोटि।
तिमीहरूको देखरेखमा राखिएको परमेश्वरका बगालको हेरचाह गर, करले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर उत्साह साथ। तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर। र जब मूल गोठालो प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमाको नओइल्याउने मुकुट प्राप्त गर्नेछौ। आमेन।
आमेन। पहिलो पत्रुस 5 अध्यायको 4 पदलाई म फेरि यहाँनिर भन्छु जोड दिएर, जब मूल गोठालो प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमाको नओइलिने मुकुट पाउनेछ। अनि यो मुकुट पाउने गरी तपाईँ र म काम गर्छौँ भने त्यो अनन्तको वासस्थानमा तपाईँ र मेरो स्वागत भएको हुन्छ कि हुन्न? स्वागत हुँदैन, त्यो नै स्वागत होइन। यो तपाईँको विशेष गरिकन अगुवाहरूलाई, एल्डरहरूलाई, पास्टरहरूलाई भनेको जस्तो छ। यो कसैको करकापमा होइन, कसैको तपाईँको दबावमा होइन, स्वेच्छाले, खुसी साथ, असल मनले सेवा गर्नुहोस् होइन, ताकि जब मूल गोठालो प्रकट हुनुहुनेछ तिमीले गर्छ भने नओइलिने मुकुट पाउँछ उसले। नओइलिने मुकुट, महिमाको मुकुट पाउनेले त्यो ठाउँमा अनन्त वासस्थानमा स्वागत त्यसै पाएन। त्यो पाउने गरी तपाईँ र मैले काम गर्ने हो। यो यदि अगुवा र एल्डरहरूलाई रहेछ अनि विश्वासीहरूलाई नै त, मण्डलीलाई नि त भन्ने तपाईँलाई लाग्न सक्छ। म एउटा पद त्यसको लागि भन्छु, प्रकाशको पुस्तक 2 अध्यायको 10 पदमा हेर्नुभयो भने त्यहाँ स्मर्णाको मण्डलीलाई भनिएको छ। मण्डली प्रकाशको पुस्तकमा 7वटा मण्डलीको कुरा छ। त्यहाँ 7वटा मण्डलीको कुरा गरिएको छ। 7वटा मण्डलीमा कुनै पनि मण्डली छैन फिलाडेल्फियाको मण्डली बाहेक बाँकी 6वटा मण्डलीमा कमी कमजोरीको कुराहरू छ, सिद्ध छैन। तर फिलाडेल्फियाको मण्डलीमा कुनै खोट लगाइएको छैन। यसरी गर, जे गरेको छौ ठिक गर्दैछौ भनिएको छ। स्मुर्नाको मण्डलीलाई खोट लगाएको होइन, तर त्यो मण्डलीमा सतावट छ, मण्डलीले पीडा भोगेको छ, अब त पीडाबाट छुटकारा हुन्छौँ कि भनेर अपेक्षा गरेको छ, सुस्केरा फेरिराखेको छ। तर के भनिएको छ भन्दा अझै तिमीलाई अझै कष्ट हुन्छ, तर 10 दिन मात्रै यो कष्ट तिमीले सहेर बस, तिमीले जीवनको मुकुट पाउनेछौ। होइन? जीवनको मुकुट तपाईँ र मलाई मण्डलीमा सजिलो नहुन सक्छ, कसैले गाली गर्न सक्छ, कसैले सराप्न सक्छ, कसैले चाहिँ यिनीहरूलाई चाहिँ विदेशीका भक्ति पनि भन्न सक्छ, गोरुको मासु खाने भन्छ, कसैले डलरको खेती गरिदिनेसम्म भन्छ, दुनियाँभरको गाली खान्छ नि, खाइराखेको छ नि। तर यी सबै कुरालाई केही प्रभाव नराखिकन योभन्दा असह्य पीडाहरूलाई पनि सह्यौ भने जीवनको मुकुट तिमीले पाउनेछौ। त्यो मण्डलीको सबैलाई, सानो त्यो एलिसाभन्दा सानो, ऊ जत्रै जत्रै, अरू ठुलो ठुलो उमेरमा परिपक्वहरू सबै व्यवस्थापकहरू हुन्। कसको व्यवस्थापक? परमेश्वरको व्यवस्थापक, राजाहरूका राजा, महाराजाका प्रभुहरूका प्रभु, महाप्रभुको व्यवस्थापक तपाईँ र म सबै हौँ। त्यसको निम्ति तपाईँ र मलाई पिएचडीको डिग्री हासिल गर्नु पर्दैन, एमएको डिग्री पर्दैन, बिए पढ्दैन, एसएलसी पढेन, 8 क्लास पढेन, 7 क्लास पढेन, तर तपाईँ र ममा जे प्रभुले दिनुभएको दान छ त्यसलाई प्रयोग गरेर एकले अर्काको हितमा काम गर्नुपर्छ, चोखो मनले, है। त्यो भनेको म अन्त्यमा म तपाईँहरूलाई 10मा जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ, र जो अति सानो कुरामा बेइमान हुन्छ त्यो धेरैमा पनि बेइमान हुन्छ। यो अनि यसकारण तिमीहरू सांसारिक धनमा इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? 11 पद। इमान्दारीको कुरा हो। तपाईँ र म क्रिस्चियनहरूले इमान्दारिता भन्ने कुरालाई साह्रै ख्याल राख्नुपर्छ, साह्रै ख्याल राख्नुपर्छ। मान्छे पढ्ने र पढाउने कुरा थाहा छ नि, सबैभन्दा राम्रो पढाउने मान्छे त्यो हो जसले जस इलस्ट्रेसन उदाहरण दिएपछि त छर्लङ्गै बुझ्यो नि, बुझाउँछ बुझाउँछ बुझाउँछ, बुझाउँदै जाँदाखेरि अझै राम्ररी बताउनको निम्ति उसले उदाहरण दिन्छ। जस्तो प्रभुले पनि बुझाउने कुरामा दृष्टान्तहरू भन्नुभयो, त्यो उदाहरण हो, त्यो भनेको इलस्ट्रेसन। कुनै कुरो छर्लङ्ग बुझिन्छ, बुझाइन्छ, तर कहाँ चुकेको हुन्छ भने बुझ्ने र बुझाउने काम भएपछि त्यसको प्रयोग हुन्छ, एप्लिकेसन भन्छ। एप्लिकेसनमा 100मा प्राय प्राय 95 भन्दा धेरै मान्छे फेल हुन्छ। पढाउन पनि सक्छ, तालिम दिनु खुङ्खार छ, नाची नाची प्रचार गर्नु पनि सक्छ, लेक्चर त्यत्तिकै राम्रो दिन्छ, केमा कमजोर छ? तर एप्लिकेसन जब प्रयोग हुन्छ नि, प्रयोग गर्ने बेलामा ऊ चुकिन्छ। प्राय 95% मान्छेहरू चुकिन्छ। त्यसकारण त आजको संसारमा समाजमा कसैले कसैलाई पत्याउँदैन। नपत्याउने स्थिति किन भयो? यसो भन्छ त्यसो गर्छ, तर जीवन हेर त यसको भएको त्यो प्रयोग बिग्रिएको हो नि त। सिकाउने कमी छ यहाँ, बताउने मान्छे कम्ती छ यहाँ, होइन। तर त्यही बताउने मान्छेलाई हेर्दाखेरि जे बोल्छ त्यो जस्तो छ कि छैन त्यो हेर्छ, त्यो प्रयोग हो, त्यो बिग्रिएको हो। र म यहाँ एउटा कथा म बताएर टुङ्ग्याउँछु। धेरै वर्ष अगाडि म एउटा प्रोजेक्टमा काम गर्थेँ, प्रोग्राम अफिसर थिएँ म। युरोपियन कमिसनको पैसा थियो, प्रोजेक्ट सकियो, त्यो प्रोजेक्ट 2-3 वर्ष थियो। अघि मैले भने नि प्रोजेक्ट फेज आउट हुन्छ है भने नि, फेज आउट भएपछि कर्मचारी हट्नुपर्छ क्या, सकियो अब अर्को आएन होइन। अन्त त्यति त्यो प्रोजेक्टको काम चाहिँ जहिले पोखराको सहर, विराटनगरको सहर, काठमाडौँ र ललितपुरको सहर, भक्तपुर थिएन। यति सहरहरूमा 8, 9, 10 क्लासको विद्यार्थीहरूको जीवनशैली अध्ययन गर्ने थियो। म त तपाईँको महिनामा एकचोटि नगयो भने 2 महिनामा त एकचोटि 10-8 दिन काठमाडौँबाट बाहिर बाहिरै जान्थेँ। जानु आउनु टिकट हवाईजहाजकै टिकट थियो। त्यो सहरहरूमा बस्नुलाई छानेकै होटलमा बस्ने, छानेको होटलमा बस्यो। अनि तपाईँको ट्याक्सी लियो, बिहान 8 बजेदेखि जति बेलादेखि लिनु, म स्कुलहरू खोल्नुभन्दा अगाडिदेखि लिनु मिल्थ्यो। अनि लिएर तपाईँको ट्याक्सीलाई रिजर्भ गरेर 4 बजीसम्म त्यो ट्याक्सीको तपाईँलाई घुमाएको छ, स्कुलमा गएको छ, स्कुलबाट निस्केर आएर पार्कमा गएको छ, तालमा जाने सबै सबै सुविधा छ। अनि भत्ता पनि छ, तलब थोरै। अहिलेको जमानामा त तलब त्यो पनि धेरै होला, तर त्यो जमानामा त त्यो जमानाको त धेरै हो। 7,500 तलब थियो, 7,500 जाबो होइन त, तर त्यो बेला त धेरै हो हेर्नुहोस्। अनि एकचोटि बाहिर निस्किँदाखेरि भत्ता थियो 1,000। अब मलाई त बाहिर जानु नै मजा हो नि, महिनामा 15 दिन चाहिँ जानु पाए यो तलब त छुनै पर्दैन, भत्तैले पुगिरहन्छ नि है। जान्थेँ आउँथेँ। अनि प्रोजेक्ट सकिने सकिने बेलामा चाहिँ एउटाले दाइ मलाई पनि एकचोटि चाहिँ लानै पर्यो फिल्ड भन्छ। अब तपाईँले भनेपछि मान्छ डाइरेक्टरले, हेर्नु त दसैँ आउनु आँटेको छ, श्रीमतीहरूको साडी फेर्नु पर्यो, दसैँ मनाउनु पर्यो, मेरोमा यो तलबले के पुग्छ र? बिचरा उसको तलब थियो 3,000 होइन त। अनि ठिक छ म डाइरेक्टरलाई भन्छु तिमीलाई लिएर जान्छु भने। अनि त्यहाँबाट यो मान्छेलाई योचोटि म लिएर जान्छु पोखरा भने हुन्छ भने उसले ए त्यो दियो, अनुमति दियो। अनि त्यसलाई मैले लगेँ पोखरा। लगेर तपाईँ तानसेनमा बस्थ्यो आमासँग, आमालाई पनि तानसेनबाट लु पोखरा आऊ है घुम्नुलाई, अब प्रोजेक्ट सकिनु आँट्यो, मेरो काम पनि सकिँदैछ, तिमीहरूलाई म यही बेला घुमाइदिन्छु भने। अनि आए तिनीहरू पनि। अनि बस्यो दिनै तपाईँको ट्याक्सीमा घुमाएँ, फेवा ताल, बेगनास ताल सारा सारा घुमाएँ। अनि अब प्रोजेक्ट सकिएर तपाईँको त्यो अब तपाईँको त्यो फिल्डको काम सकिनुलाई 2-3 दिन बाँकी थियो। पैसा उब्रियो, पैसा उब्रिया छ, 20-25 हजार उब्रिने पैसा छ। त्यति बेला त धेरै हो नि त त्यो त। अनि के भन्छ मलाई उसले भने, साथीलाई जसलाई लगेको छ उसले, दाइ यो के गर्ने हो पैसा, के गर्ने, लगेर बुझाइदिनुपर्छ नि त, हिसाब किताब ठक्कै होटलको बिलहरू यसरी जान्छ, हाम्रो भत्ताहरू त्यहाँ व्यवस्था गरेकै छ, अब यो के अरे खर्च गर्नुलाई बोकेको उब्रेको त बुझाउने हो, त्यस्तो कहाँ गर्नुहुन्छ, त्यो त खा मिलाएर बनाएर दिएको बुझ्दिनँ। अब म हाकिम, उसले सिकाउँछ। अनि होइन खा भनेको थियो भने अनि त्यो भन्नुपर्छ र भने है, त्यसरी सिकिन्छ हेर्नुहोस् है मान्छेले नि। तर यो मबाट हुन्न भने मैले, होइन त यो चाहिँ नगर्नु भन्छ। अनि भोलिपल्ट फेरि रात पऱ्यो, खानुलाई तपाईँको बस्यो डाइनिङ रुममा उज्यालो भएको छ, बत्ती बालेर, दाइ के विचार गर्नुभयो त हिजो भनेको कुरा? मैले विचार त्यही हो, उब्रेको जति उब्रिन्छ त्यो उता लगेर बुझाउनु पर्छ, हिसाब किताब बुझाउँदाखेरि यो तपाईँले नकाम गर्दा यस्तो छ भन्छ। अनि भएपछि फेरि श्रीमतीलाई पनि भनेछ क्या, भाउजू हेर्नुहोस् यो दाइ जस्तो लाटो कोही छैन, यस्तो लाटोलाई यस्तो पैसा उब्रेको छ, बुझाउँछु भन्छ। आखिरी उनीहरूले पनि त्यो तपाईँकोमा राख्ने होइन, आफूले पुँजीमा हाल्छन् तिनीहरूमा बन्द गर्छन्। श्रीमतीले राति अब तपाईँ यसो गर्नु, यसो यसो भन्थ्यो नि, के भन्यो भने पैसा उब्रिएको छ अरे, उब्रिएको पैसा बुझाउनु अरे भनेको नबुझाउनु पर्छ नि, भन्ने कुरा गर्छ। गर्ने नै त्यही हो, बुझाउनु कसरी कसरी नबुझाउनु? फेरि तिमीलाई पनि उसले कान भर्यो। त्यो छ नि सिमसनलाई तपाईँको कोरलीलाई दाहेको, ल कोरली दाउनु झारे सौतिनु पर्यो नि। यो मैले बुझेँ। होसियारी तपाईँ कहिले कहिले कोरलीहरूको कारणले मान्छे फसिन्छ। परमेश्वरको आत्माले चलाउँदाखेरि र अगुवाई माग्नेहरूको जीवन फरक हुनुपर्छ के मेरो भनाइ, निर्णायक हुनुपर्छ। जान्ने धेरै नभए कोही जान्ने हुनु आवश्यक छैन भने बेलुकी राति अनि फेरि अब भोलिपल्ट त काठमाडौँ हिँड्नु पर्नेछ है, के निर्णय गर्नु बुझ्नुभयो त अन्त्यमा भने फेरि निर्णय त्यही हो, साफ निर्णय सक्यो, यस्तो कुरा नि गर्ने, तर म भए चाहिँ यसो गर्दिनँ थिएँ दाइ भन्नुहुन्थ्यो क्या। म भए चाहिँ यसो गर्दिनँ थिएँ। मैले त्यति बेला भनेको थिएँ, तिमी भए यसो गर्दैन थियौ, त्यसकारण त तिमी मेरो ठाउँमा हुँदैनौ पनि नि त। तिमी हुन्छौ त मेरो ठाउँमा, तिमी भएको भए त सकिँदो रहेछ त नि, स्पष्ट छ भनेको थिएँ। ठ्याक्कै भात खाइ पनि राम्रो सकियो सकिएन, बोलचाल बन्द, बोलचाल बन्द। भोलि मैले पल्ट श्रीमतीलाई एउटा सानो श्रीमतीलाई पाल्पा पठाइदिएँ, दुईवटा सानो सानो छोरालाई जहाजमा हालेर काठमाडौँ ल्याएँ। जहाजमा चढ्दा पनि बोलचाल छैन हाम्रो साथीसँग है। काठमाडौँ आएर तपाईँको अब हप्ता दिनसम्म पनि बोलचाल भएन। मैले भने तिमीलाई पनि त भत्ता 500 छ, 15 दिनमा 7-8 हजार भइगयो, दसैँ मान्नु त पुष्ट पुग्छ नि, त्यति बेलाको 7-8 हजार त कम त होइन नि, 50-60 हजार हो क्या अहिले त, लाखै हो नि। तर बोलचाल हप्ता दिन भएन। अनि म अफिसमा रिपोर्ट बुझाउनु गएँ। अब त बोल्नु पर्यो, म मेरो छोराहरूलाई पनि पुर्याइदिनु पर्यो, आमाको ठाउँमा बाबुले कति राखेर त सकिन्न नि यहाँ होइन। अनि छोराहरूलाई पुर्याइदिनु पनि जान्छु म, हप्ता दिन आउँदिनँ अफिस। अब भनेर रिपोर्ट बुझाउनु जाँदा हेर तिम्रो र मेरो जे जस्तो भए पनि बोलचाल त हुनुपर्छ मित्र, हेर यताउता भने आफै झुकेँ अनि खुसी भयो, बोल्यो। यस्तो हुन्छ तपाईँको मान्छेहरू रमाउँछन् पनि, कतिलाई तपाईँ र मैले रमाउने बनाउँछौँ गलत निर्णय गरेर, गलत काम गरेर, सही काम गरेर मान्छेलाई चिढ्याउँछौँ पनि। तर कहिलेकाहीँ गलत काम गर्दा गर्दै केहीमा चाहिँ ढिलोहरू पनि दिनु पनि सक्छ, तपाईँ एक्लै पनि पर्न सक्छ। ज्योतिको सन्तान भएको कारणले तपाईँ र म चतुर हुनुमा पछाडि पर्नुलाई केही छैन, तर इमान दिनु तपाईँ र मैले कहिले पनि त्याग्नु हुँदैन, बेच्नु हुँदैन। अनि यहाँनिर तपाईँ र मैले एउटा यहाँबाट बुझ्नुपर्ने कुरा, तपाईँ र म हरेक व्यवस्थापक हुँ, हरेकले यो ठाउँबाट भोलि रिटायरमेन्ट भएर छोड्नुपर्ने हुनसक्छ, गलती आएर छोड्नुपर्ने अवस्था हुनसक्छ, अथवा केही भएर छैन, त्यसरी छोड्छ। छोडेर जाँदा पनि त्यो मान्छे यहाँ आउँदा कति असल थियो त्यो भन्ने हो। एउटा चरणमा तपाईँ र म हरेक व्यवस्थापक हौँ, सबै बुढाबुढी भएको नहोला, 15 वर्ष तपाईँको किशोर किशोरीदेखि लिएर 80 वर्ष 95 90 वर्ष वृद्ध नै किन नहोस्, उनीहरू सबै व्यवस्थापक हुन्। कोही रिटायरमेन्ट हुनुपर्ने हुन्छ, कोहीले तपाईँको गोल्डन सेक ह्यान्डसेक लिएर राम्रो आकर्षण लिएर छोड्नुपर्ने हुनसक्छ, कोहीले पेन्सन पाकेर छोड्नुपर्ने हुनसक्छ। मैले यो ठाउँ छोडेर जाँदा त्यो ठाउँ मेरो कस्तो हुन्छ, मेरो लागि कस्तो हुन्छ त्यो ठाउँ, त्यो सोच्ने कुरा। त्यो तपाईँ र मैले सोच्नु, तपाईँ र मलाई प्रभुले भन्ने अनुसार चाहिँ त्यही हो।
अनन्त वासस्थानमा तपाईँ र मलाई स्वागत गरिने ठाउँ हुनुपर्छ, स्वागत गरिएको हुनुपर्छ। अनि त्यो काम गरेर तपाईँ र म जुनसुकै ठाउँमा 10 वर्ष 11 वर्ष नानी एलिसाले स्वागत गर्ने काम गरिन् भने तपाईँ र मैले चाहिँ गर्छौँ कि गर्दैनौँ? मण्डलीले गर्छ कि गर्दैन? हामी सानो सानो कुरामा मनमटाव भएर कहिले ठिस्स कहिले फिस्स कहिले उस्स कहिले मुस्स गर्छ, स्वभाव हो यो। तर योबाट परिवर्तन हुन सक्नुपर्छ। यस्तो गर्नुहोस् तपाईँ यही बेला, ताकि फल्नाले 2 वर्ष यहाँ हुँदा यतिको राम्रो गरेको थियो, 10 वर्ष हुँदा यसो गरेको थियो, 30 वर्ष गर्दा त यसो गरेको थियो भनेर सम्झिन लायकको काम गर्नुहोस्, सम्झिन लायकको छाप दिनुहोस्। त्यसमाथि थप ज्योतिको सन्तान भएर जिउनुहोस्, जसले तपाईँ र मलाई अनन्त वासस्थानमा स्वागत मात्रै गरिन्न, जीवनको मुकुट, महिमाको मुकुट, इनाम पनि दिइन्छ, इनाम पनि छ। म त्यो पद पढ्दिनँ, समय गयो। कलसी अध्याय 3:24 पदमा भनेको छ, प्रभुको सेवा गर्ने सेवक जस्तै गर, ताकि तिमीलाई के अरे इनाम मिल्नेछ। पढिदिनु त म त्यो एउटा पद चाहिँ मैले पढिनँ।
यो जानेर कि तिमीहरू आफ्ना उत्तराधिकार इनामको रूपमा पाउनेछौ, तिमीहरू प्रभु ख्रीष्टको सेवा गरिरहेका छौ। आमेन।
ख्रीष्टको सेवा गरिरहने इनाम पाउने गरी, मुकुट पाउने गरी, मुकुटै पाइन्छ भने स्वागत त त्यसै हुन्छ नि वास त्यो अनन्त वासस्थानमा। त्यसरी अनगिन्ती कति छ तपाईँ र मैले स्वर्गको राज्यको लागि धन थुपार्ने कुरा त कति छ कति। तपाईँको यो एकै तपाईँको वचनमा 30-35 मिनटको अवधिमा यो सबै साध्य हुँदैन। कति छ कति केही तपाईँ र मैले हेऱ्यौँ जसबाट तपाईँ र मलाई उत्साह मिल्छ कि गलत्याएर कोही जानु नपरोस्। रिटायरमेन्ट भएर त पक्कै गइन्छ यो संसारबाट, तर गएपछि मलाई त्यहाँ अनन्त वासस्थानमा स्वागत गरिन्छ कि गरिन्न, कि मुख छोपेर बस्ने, स्वर्ग जाने नि मुख छोपेर बस्ने, त्यस्तो होइन, त्यस्तो नहुनुहोस्। परमेश्वरले यो वचनमा हामी सबैलाई आशिष दिनुभएको होस्। माफ गर्नुहोस्, अलिक धेरै समय।